गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलै आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। साइना अन्सारकी ढोग गौण्या तेरा दैला, मिठो मिठो नमस्कार सबजनालाई पहिला। उति पछा बिन्ती मेरी थला गाडका शिला, तेरी तै फुलकी भाडी सत बुद्धि दिला। तेस्रो नम्बर आब देउडिया जति, गौण्याका मोजोलाई बिन्ती नाम पाडौं कति। हाँसी खुसी दिन बितया रिसजन माण्या पास, एकै शब्द तैरिसले निका कामको नाश। सदाचारी गुणी भया धोका काइ मिल्लैन, बिन्नी हात नहल्याले झिमौडा चिल्लैन। रिस रे हुरी एकै हुन मिनेटमै था हुन्या, रुख तसो जनलाया खायाले डा हुन्या। हाँसेको चेहरा निको बढाइदिन्या मान, काम निको आफ्नै हुन्या आफ्नी ठुली शान। खराब कामकी तम जज्यालै डरमाण, निका कामकी आँट गर भगवानको भरमाण। भगवानले माफी दिन्छ कर्मले दिनैन, लोभी रे क्रोधी मान्छ रातभरि सिनैन। दुई दिनकी जिन्दगी हो मिठोइ बोली बोल, कपट मनमा जन राख्या मनका कुरा खोल। ओइलै खेती कमजोर हुन्छे असराको मान्छ, दुःख कष्ट सायद थाइ सक्द्या एक दिन पाउँछ चान्स। कलियुगमा काम लाग्दैन दोसराको भर, ननातिना दुःख देखि जन माण्या डर। रिसमा रोकिन जाण गल्तीमा झुकन, धर्म छाँटो पाप माठो यही पाइला रुकन। मनमा इसी सोच राख माग्द नाइ रे दिन, दान धर्म दिनु निको मनमा शान्ति लिन। पापका बटा जन हिट्या तैबाटा भिड हुन्छे, काटनी जन गर्या कोइलै तोलै पीड हुन्छे। व्रत बस्नु निको काम खाना जन छाड, खराब काम गट्टी नियत तन ठिक पाड। रुडाले सुक्याका भाया पानले भिजाइदिए, दुनियाँकी लड्याली गौण्या चित्त बुझाइदिए, दुनियाँकी लड्याली गौण्या चित्त बुझाइदिए। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया सँगै उहाँ सबै सबैलाई यही बेला पल्ला खण्डबटे सासो गद्दा छन् नरेश नायकजी भण्या मै हो कार्यक्रम चलाउने दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे सुदूर तस्याई कर्णाली प्रदेशका भौतै गाउँठाउँमा प्रत्यक्ष रेडियो बैन्डबठे सुन्ना छौ, अनलाइनबठे हाम्रो पात्रो फेसबुक लाइभबठे सुन्ना छौ धेक्या तम। तस्याई युट्युबमा लै यो कार्यक्रम सुन्न मिलन्छ रे तम सुणन्छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याई मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ यैको मुख्य दोकान। तस्याई यैको शाखा शिवनाथ गाउँपालिका 6 सुल्लेखानमा लै छ धेक्या। अब जै मान्सनलाई जहाँ पाएको पडन्छ एक बार सेवा गद्दे मौका दिया, क्याकि अब विशेष गरिबर तीज आउना छ, तीजकी लेखा धेक्या महिला दिदीबहिनीहरू गरगहना बनाउनान्। एक बार तमले गरगहना बनाउना छौ भण्या सुल्लेखान पाएक पड्डे मान्स सुल्लेखान, तस्याई कुलाउँ पाएक पड्डे मान्स कुलाउँ तम सम्पर्क गर्या रे सेवा गद्दे मौका दिया भन्नौ, क्याकि भौतै लामो अनुभव छ उनसित, दक्ष कालीगढ हन् धेक्या हुन्। तस्याई बिना रसायनका गरगहना कम्प्युटरको माध्यमबठे धेक्या सुन चाँदीको तोल्ले काम गरिन्छ। एक बार सेवा गद्दे मौका सबै सबैलाई दिया भन्नौ मुइ। पक्कै लगै संग्यौ आज लगै सुका दुखा गर्ला हाँ, उही हो 9868795255 का बाट तमले पठयाका देउडा गीत लगै छन्, तन देउडा गीत लगै वाचन गर्ला संग्यौ। यो दिनादिन आउना धेक्या तमरा माझमा बसाइ मिन्जा आज कोही पल्ली पल्लीकी बार कोही मित्रु जोडिना छ हमसित भण्या तमलाई म जानकारी गद्दौ। जो हमरी यो सुदूरपश्चिम प्रदेशकी भूमि छ, सुदूरपश्चिम प्रदेशको यो ठाउँ छ, यही भितरी हुने हाम्रा रीतिरिवाज परम्परा धेक्या धर्म संस्कृति तस्याई हमरी जो संस्कृति छ, बोली भाषा रहनसहन छ, यहीको उत्थान गद्दु पडन्छ भन्ने हो। र अब कसै कसै मान्छेलाई के लाग् सकन्छ कि हमरी सुदूरपश्चिमकी सबै कुरालाई पुरानो कुरालाई बचाउनु पडन्छ भन्ने मिन्जा केही केही त अन्धविश्वास छन्, रूढिवादी छन्, परम्परा छन्, तथा परम्परा छन् धेक्या कुरीति कुसंस्कार छन्, यिनलाई लै यिनले बचाउनु खोज्यो हो कि अथवा यिनलाई लै ऐतर बढाउनु खोज्यो हो कि भन्ने कसैका मनमा लागिरह्यो भने तसो नाइ हो धेक्या। मुइ जब लगै भन्नौ कि जुन पुराना दिनका निका कुरा छन् उनलाई ऐतर बढा, ऐलका लै निका कुरा ऐतर बढा, क्याकि जम्माइ पुराना दिनका निका नाइ थिन् रे, जम्माइ ऐलका गट्टा नाइ थिन् धेक्या। तै हिसाबले निका कुरा पुराना हुन् या नयाँ हुन्, अब आउन्या दिनका लै होइ सक्कान, यिन कुरालाई हामीले ऐतर बढाउँ, तनरो संरक्षण सम्वर्धन गरौँ। गट्टा कुरा छन् त ऐलै बठे तनरो पाछो छाडिदेऊ, तनरतिर त हेद्दै नहेद्दै धेक्या, क्या भन्दा पिठ फर्काइबर बसिदिया लै भइग्यो तनतिर। तै हिसाबले हमरी भाषा संस्कृति रीतिरिवाज यही गाउँका, यही ठाउँका, यही सुदूरपश्चिमका, यही जिल्लाका हेद्द्यौ भण्या भौत निका छन्। साँच्चीकै भन्ने हो भण्या हमरी यो संस्कृति भौत प्यारी छ संग्यौ धेक्या। अब मुइले झिक्कै भन्नु नाइ पड्डो, क्याकि हम सबै सुदूरपश्चिमेली मान्स हुनाइ त सुदूरपश्चिममै बाहिरका लै मान्स यही कार्यक्रमलाई सुन्नान, तति खास नाइ बुझिनु हजुर, तब लगै ठिक छ, हाँ निको छ, भौत निको छ भन्या यही सुदूर जो बाहिरका मान्स छन् उनीहरू सल्लाह सुझाव पुनः त विशेष गरेर गरिबरे जो हम सुदूरवासी छौँ, सबै सबैलाई थाहा छ हमरी भाषा संस्कृति बहुत प्यारी छ, यसलाई बचाउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। अब धेक्या कार्यक्रम चल्या झन्डै 1.5 वर्ष होइग्या, 1.5 वर्षसम्म भन्नाइरह्यो कि हमरी संस्कृति हरौना छे, हरौना छे, बचाउनु पर्छ। जब लगै हरौना छे भन्ने नाइ कि अब हराउनबठे धेक्या थोक्कै मथिमा आइगए, जति यो मथिमा आइरहेछ यहीलाई आज यही बढी बढी हिसाबले ऐतर बढाउनु पर्यो हामीले धेक्या। हरौना छे, हरौना छे नाइ भन्ना पछिल्लो समयमा क्याकि बहुत जनाको देउडा गीतप्रति लगाव भइरहेछ। कार्यक्रममा फोन गर्दाकी लेखा सबै सुणना, सबै मुइलाई पछ्याणना भन्ने एक स्वार्थ लिबर लगै मान्स देउडा गीत रचना गरन्छ, देउडा गीत भन्नाकी लेखा धेक्या कार्यक्रममा आउँछ। तै हिसाबले हमरी भाषा संस्कृति बिस्तार बिस्तारै मथि मथि उठबर आउना छ, तैलाई आज हामीले मल्तिर उठाउनु पर्यो, ऐतर बढाउनु पर्यो भन्ने हाम्रो मान्यता हो संग्यौ रे। अब यो झिक्कै गन्थन मन्थन, झिक्कै यो फस्के नादन नाइ लाग्गुन धेक्या, क्याकि तमसित कुरडीकानी जुड्डु छ, तमले पठाया देउडा गीत वाचन गद्दा छन्, नाइ नाइ आफ्नी कुरडी पेलन्छ, आफ्नी फस्की हाणन्छ, आफ्नी कुरडी घराघर लैजान्छ भणबर लगै भन्ना हो त। अब तमलाई एक देउडा गीत सुणाउनौ, थोडा बेरमा आउला हाँ, रेडियो छाडबर काइँ जन गया।
हिट घुम्न जानौ, हिट घुम्न जानौ रंगिली मेरी बैतडी, हिट घुम्न जानौ रंगिली मेरी बैतडी, बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली।
घुम्न जानु रङ्गिली मेरी बैतडी, बैतडी जाली घुमेर आली, बैतडी जाली घुमेर आली। घोकाका रोटा छाइसित खाली, घोकाका रोटा छाइसित खाली, हे छाइसित खाली।
कठै कठ घोगाको रोटो छाँसित खाली धेक्या, ककैले खया छाँचसित र कति स्वादी भयो भणिबर अब श्रोता संगीलाई सोध्द्यौँ आजका कार्यक्रममा। क्याकि पछिल्लो समयमा हमरी बानी कसी बिगड गई कि बजार गया जाँ त धेक्या गोरा दुत्या इसा मेला मेला हेद्दाइ गया त मजाले चाउमिन खायो, चाउचाउ खायो धेक्या, अर्को अर्को खायो, तसैले पेट भर्यो, फुल्या जा भया, ओसना जा भया, पैथर बिराम भया त सुसाइबर अस्पताल गया। घोगा रोटा छाँच भन्ने मिन्जा त कि हो कि हो यो कसो हो कि हो भण्याजो धेक्या इसो इसो हमलाई लागन्छ। त हिसाबले घोगा रोटो छाँच खाइबर पुराना दिनका बज्या परबज्या धेक्या थोक्कै कुरडीकानी जोड्याल्लौ। तम पुराना पुराना दिनका घर हेर्या, पुराना पुराना दिन बनायाका मन्दिर हेर्या धेक्या, देउताका पर्खाल बनायाका तन भिणी गडाका साइज जति लगै हुनान तन हेर्या त तनमा इतुना ढुवा हुन्ना कि उदमनिका हमरा पल्ली पल्लीका धेक्या बज्यानले उन ढुवा एकलाई बोकन्थ्या भणो, कै दूरबठे काँसम बोकन्थ्या भणो। उदमनि अब अच्याल घर घरलाई पानीका धारा आइरहन्, सबैका घर घरलाई पानी छ। उदमनि त नोला जानु पडन्थ्यो, खोला जानु पडन्थ्यो, गाडा जानु पडन्थ्यो, सेउलान ल्याउनाइ जानु पडन्थ्यो धेक्या। उदमनि एक गुड्तौला भर्री पानी भर्यो त राख्यो कानमा भनेर सुसाइबर घरलाई एक बर्यातकी लेखा दुईजना जन्या भनेर पानी एकै बेरमा भरिदिन्थ्या भणो धेक्या। ऊ कस्या थियो कि उही बेला अच्यालको जो यो दारू नाइ खन्थ्या धेक्या, यो सिगरेट, बिडी जो ऐलोमा यो बहुत धेक्या निकोटिन जसा यिन बहुत हाल लाग्दान त, तै हिसाबले उदमनि तमाक खन्थ्या, हुक्काबठे चिलमबठे खन्थ्या त पानीबठे धेक्या त फिल्टर होइबर आइरहन्थ्यो। तसरी लगै उति असर नाइ गरेर राखन्थ्यो। उति छाँच दुध घी खाएको छ, नोनी खाएको छ, भुइँसा पालेका छन्, गिठा खाइरहेछ, तौड खाइरहेछ त उन बलिया हुन्थ्या। अब अच्यालका हमन थाइ यो धेक्या, 28-29 किलो ग्यास त कानमा राखिबर दोकानलाई कोठामा ल्याएछ भने त कणाकण पड्जान्छ धेक्या। मुइलाई त कणाकण पडन्छ भने तमलाई पड्डियो भन्ने मैले विश्वास गर्नु पड्यो धेक्या। तसो छ संगी, अब झिक्कै गफगाफ तमनीसित गद्दा 9868795255 को बाटो होइबर तमले कार्यक्रममा आउनु पड्ड्या हुन्छ रे। सुरुवातमा कोही संगी आइरहन पुइ हाँ, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार हजुर, को बोल्या आप, कहाँबठे?
मुइ मेलौली 5 खुर्गाबठे नरेश पार्की दाइ।
नरेश पार्की मेलौली 5 बठे बोल्ला छु धेक्या।
हजुर दाइ।
निका छौ ब नरेशजी?
तम छौ निका?
हम लगै निकै छौँ। तम कतिमाइ पढन्छौ, क्यारन्छौ ब?
कक्षा 7 मा पढ्दौ दाइ।
7 मा पढन्छौ धेक्या।
हजुर दाइ।
फोन आफूले लया हो ब, कसैले लगाइदियो हो?
मुइले लया दाइ।
भणापैथर बहुत सिपालु रहेछौ पो धेक्या।
हजुर दाइ।
पढाइ लेखाइमा लै सिपालु छ ब, कसो छ ब अवस्था?
प्रयास गरेको छु दाइ।
पक्का लगै धेक्या। नि त अब खास जान्नौ, मु झिक्कै जान्नौ भण्या लगै तमरा मासाबलै सुन्न र्यान त अब भलो गद्दु पड्ड्यो भणिबर भन्यान धेक्या।
हजुर दाइ।
ल पै कार्यक्रममा आया, कोसिलो दियो पै।
ल पुरा प्रयास गद्दौ। ए अलगा रुख तरका तुकी, गोला रुख बेरी, इति छोरा क्या लाग्यो हो दिपक दादा तमरी। ए मेरो नहौलेरी खर्क, पान खानु कुस्याले, कि गरौँ दिपक दादा ऐलाका सुस्याले। ए राम्रोको सिकार गर्या प्लेटभरि मासु, साथीलाई सम्झने बेला आँखाभरि आँसु। उसो हो दाइ।
लौ पुइ लौ, बहुत बहुत धन्यवाद छ, आउना दिनमा आया, अहिले छुट्टिनौ पुइ।
लौ पुइ दाइ।
यही बेला नरेशजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुनाइबर उन लगै निक्या। तम लगै आशा 9868795255 का बाटा। यो साउन महिना हो धेक्या, बातो बल्या कार्यक्रम कसो हुन्ना छ, देउडा खेल खेलन्छ कि नाइ बसाइ मिन्जा, अहिले कि पकुना छौ, दिनभरि कि काम गर्या, ढुल्लो क्याको मुच्छा छौ धेक्या, इसिसी कुरडीकानी जोड्ला। सबै सबैलाई निम्तो भयो, सबै सबै आस्या। अब थोडा दिन पैथर त घोगालै पोलिखाना हुइजनान धेक्या, क्याकि चोरी बाली आउन पस्के भण्या त अब घोगा पोलिखाना हुनालाई कति पो समय लाग्लो रे नाइ कि ब, त हिसाबले कुरडीकानी जोड्ला, सबै सबैलाई निम्तो छ रे। एकजना संगीसित आजि कुरडीकानी जोड्डौ पुइ, तमले पठ्या देउडा गीत लगै वाचन गर्ला। नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
बागेश्वर 1 दमद्राबठे जीवन ठकुराठी।
जीवन ठकुराठी बागेश्वरबठे बोल्ला छौ धेक्या।
हजुर, दादा।
निका छौ ब जीवनजी?
हजुर, तम छ आराम?
हम लगै ठिकठाकै छौँ। क्यारन्छौ ब कामकाज?
केही नाइ, घरयासी काम हो दादा।
घरयासी कामकाज गरन्छौ धेक्या?
हजुर।
घरयासी कामकाज भन्नाले कसो घरयासी कामकाज गरन्छौ ब?
तसै हो दादा, गोठालातिर तसै खसी बाख्रा चराउनु।
कति बाख्रा छन् तमरा?
बाख्रा छन् 8-10।
8-10 बाख्रा छन्। जे होस्, घरैमुनिको कामकाज गरन्छौ धेक्या?
हजुर।
यै बेला क्याद्दा थ्या पुइ, खानपिनी खाया हो कि अब खाने हो कि क्याद्दा छौ ब?
नाइ दादा, इजा रोटो पकाउन आएन, अब खाना।
कठै कठ, इजा रोटो पकाउन र्यान धेक्या?
हजुर।
अब बुहारी खोज्जु नाइ हो त?
बुहारी अब खोजिहाल्ला केही दिन पछि, अब आज कि अद्य हो क्या।
अब इजालै धेक्या नाना पकाएको खनाइ मुखलाई राखिबरे बन्ने थ्यो भन्ने उनीहरू लगै हौस हुन्छ ब।
हजुर, हजुर।
क्याकि अधिकांश धेक्या इजानलाई के हुने भयो कि चेलाको झट्ट बिहा गरिसक्याले, बुहारी ल्याइसक्याले, बुहारीले धेक्या यो जन्स्या पोइन्ट लौने, टिकटक चलाउने, फेसबुक चलाउने फेसनमा चल्ले भन्नाले नाना संस्कारी बुहारी ल्याइसक्याले हुने थियो, खनाइ पकुने थियो, बान्ने मिन्जा मोजिने थियो भन्सलाई भन्ने हुन्छ धेक्या।
हजुर दादा, हजुर।
उठी अब इसो भयो कि एक बार गद्दु भयो त अब इजा बुवालाई नान सुख दिनाकी लेखा झट्ट गरिहाल्दै फरक त के पडलो रे नाइ कि ब?
हजुर, हजुर।
ल पुइ ल। अब इजालै धेक्या पुरै सुन्न र्यान, ल पुइ अब यही कुरडी कार्यान्वयन गरिदिइहाल त हुने थियो भणिबर उन लगै सोच र्यान। लौ ठिकै छ, सोच विचार गर्या पुरै अब कोसेलो दिया पुइ हाँ।
हजुर दादा, प्रयास अद्दौँ तसो फर्स्टै हो रे दादा।
ल पुइ ल, सुरु गर पुइ।
बम्बई गाडी मदुरास, रेलगाडी पन्जाब, हावा जसो यो परानी उडन्छ कन्जाब। यति हो दादा, म त फर्स्ट आया हूँ कार्यक्रममा, फर्स्टै हो आज।
कठै कठ, ल पुइ ल, अब आउना दिनमा धेक्या थोक्कोइ तै सोच्या भरि लेस्या पुइ कोसेलो र अहिले छुट्टिनौ पुइ।
हुन्छ दादा, हुन्छ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला आइरथ्या कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। देउडा गीत लगै छन्, भौत भौत देउडा गीत छन्, मुइ यिन लगै वाचन गद्दौँ, तमसित लै सुगा दुखा गद्दु पड्ड्या हुन्छ। बिरुवाराम लुहारजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेकका संगी हुन्। उन विशालपुर माविका शिक्षक हुन् धेक्या। गया दिनकी सोराई शीर्षक हालिबर उनले आज देउडा गीत लेखबर पठाइराइछ। भात थाइ मुइ हाप्पु भन्थ्यौँ, रोटा थाइ मुइ पप्पा, जेठासित ददा भन्थ्यौँ, कन्सासित भप्पा। अच्याल त दाइ भया ब्रदर, बैनी भया सिस्टर, कन्सा ज्वान हाइ हालो भया, जेठा भया मिस्टर। पानीसित मान्नी भन्थ्यौँ, अगासित झिझी, निकासित आहा भन्थ्यौँ, गट्टासित छिछि। फूल थाइ मुइ कुक्कु भन्थ्यौँ, खेलाना थाइ बट्टा, अच्याल गुडिया भन्नौ, मुइ उल्लुको पट्टा। ओ इजा ओ बुवा भन्थ्यौँ, इजा बुवासित, अच्याल त मुम्मी ड्याडी, कसो आयो रीत। पैली कका काखी भन्थ्यौँ, अंकल आन्टी आज, उनै अंकल उनै कका, होइरहेछ मुइ लाज। आज भोल ड्रेस भन्नौ, पैली भन्थ्यौँ लत्ता, काला हैब इसो सिक्या, केही छैन था पत्ता। देवता थाइ दाइन भयै भन्थ्यौँ, मैलै लाटिरह्यौ लटिरह्यौ, देवतानसित नमस्कार भन्नाइ बटिरह्यौ। नना छन्जा पाउनु भयो बुढेसकाल गेस्ट, बालो छन्जा आराम गर्या अच्याल मै रेस्ट, बालो छन्जा आराम गर्या अच्याल मै रेस्ट। कठै कठ, भौत निका गीत लेखिराइथ्यो धेक्या उनले। अच्यालको कुरडीकानी, पैलीको कुरडीकानी के भन्थ्या भन्ने भिन्नता छुट्याइराइथ्यो। पानीसित मान्नी भन्थ्यौँ, अगासित झिझी, निकासित आहा भन्थ्यौँ, गट्टासित छिछि भन्लाइथ्यौँ। तसै धेक्या फूल थाइ मुइ कुक्कु भन्थ्यौँ, खेलाना थाइ बट्टा, अच्याल गुडिया भन्नौ, मुइ उल्लुको पट्टा भन्लाइथ्यो। इसा भौत कुरा उनले जोड्लाइथ्यो पक्का लगै। अच्याल त धेक्या नना गेदालाई सोध, काँ छन् इजा बुवा भण्याले इथउथो तकन्छ जान्नु नाइ धेक्या। मम्मी ड्याडी काँ ग्यौ भण्याले ट्याक्क धेकाउँछ गेदोले धेक्या। तसो छ संग्यौ। जे होस् समयसितै प्रविधिको विकास हुनु पडन्छ धेक्या। शिक्षामा हाम्रो जो शैक्षिक गुणस्तर छ यो वृद्धि हुनु पडन्छ, शैक्षिक गुणस्तर सबैको बलियो हुनु पडन्छ धेक्या। अब हुनाइ त बहुत भाषा हुनान धेक्या विश्वमा, तन भाषालै सिक्नु पडन्छ त आफ्नी भाषालै नाइ भुल्नु पड्डो भन्ने हो धेक्या। क्याकि अंग्रेजीलै कामै लग्यो ऐल, नेपालीलै कामै लग्यो, हिन्दीलै धेक्या काम लग्यो। क्याकि अब इन्डिया जानु पड्यो त थोडा थोडा भात देऊ भन्ने मिन्जा उहाँ अलमल पड्डान, क्याकि भात थाइ उहाँ चामल भन्नान धेक्या। तै हिसाबले इसो समस्या आइजान्छ। सिक्कु सबै कुरा हो रे कार्यान्वयन आफ्नो कुरा गद्दु पडन्छ भन्ने मान्यता हो रे। यही बेला कोइ संगी आइरहन पुइ हाँ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, काँबठे?
म यहाँ सनमाली 2 जोलापानीबाट पूजा साउद।
पूजा साउद जोलापानीबठे बोल्ला छौ धेक्या?
हजुर दाइ।
निका छौ पूजाजी?
निकै छु, तम छौ निका?
हम लगै निकै छौँ पूजाजी, तम क्यारन छौ कामकाज, पढाइ लेखाइ हो ब, कसो हो ब?
दाइ, पढाइ हो।
कतिमा पढन्छौ?
कक्षा 10 मा।
10मा पढन्छौ धेक्या?
हजुर दाइ।
तम कै स्कुल पढन्छौ ब?
शर्मालिका स्कुल।
शर्मालिका नागार्जुन स्कुल पढन्छौ धेक्या?
हजुर।
लौ पुइ कार्यक्रममा आया पुइ। तमरा जोलापानीतिर रेडियो कसो सुनिन्छ ब?
निकै सुनिन्छ दाइ।
निकै सुनिन्छ। आज पल्लीकै दिन आया हो कसो धेक्या कार्यक्रममा?
हजुर दाइ।
इसम्म कहाँ जाइरहेथ्या? फोन नाइ लागन्थ्यो कि कसो थियो ब?
फोन लाग्दैन दाइ, सुन्दै साथ दिन्थ्या।
फोन नलग्गे पनि त सुन्नाइ त सुणन्थ्या धेक्या?
हो।
प्रयास गद्दु पड्या हुन्छ, प्रयास गर्यो भने अवश्य फोन लागन्छ, जस्या तमरो आज लागिरहेछ धेक्या।
हजुर दाइ।
लौ पुइ लौ, कार्यक्रममा आया भौत खुसी लाग्यो र कोसेलो पानी दिइहाल पुइ।
यी काखी गाउनु भन्दा दाइ।
कठै कठ लौ, काखीलाई दियो पुइ।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। कोसेलो दियो पुइ संग्यौ, हाँ?
दाइ, यो जन्नुर मारुको खुगा लागिरहेको दादा, ना प्रयास गर्दा हूँ।
लौ पुइ लौ, सुरु गर पुइ।
लेकै बुल्या ल्याक बुराउँछु, ल्याकै बुल्या ल्याक बुराउँछु। ल्याक बुराउँछु, ल्याकै राया रङ, ल्याकै राया रङ। रङ सुमाइ तैराया इजा बाबा, सुमाइ तैराया इजा बाबा। बाबा सुमाइ तैराया सुङ, सुमाइ तैराया सुङ। हजुर दाइ, यति भन्दा 1000 रुपियाँलाई नाचिन्ने।
लौ पुइ लौ, बहुत बहुत धन्यवाद छ। माइत रया इजा बुवा, माइत रयो सँग धेक्या।
हजुर, हजुर।
लौ पुइ लौ, तमरा माइत लै सुन्नर्यान पुइ आज रे अब छुटिन पुइ, हाँ।
लौ पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला जोलापानीबठे आइरैथ्या धेक्या, कुरडीकानी जोड्यो रे उनरा काखीले गीत सुणाइबर सासोइ गर्यो। बहुत बहुत धन्यवाद छ रे बहुत खुसी लाग्यो। पक्का लगै संग्यौ तमले पठाएका देउडा गीत छन् धेक्या, देउडा गीत लै वाचन गद्यौँ, तमनसित कुरडीकानी लगै जोड्यौँ रे। अमरबहादुर चन्दजीका देउडा गीत छन्, डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कुन्का उनरो घर हो। परिचय दिनौ हजुर म बस्ने ठाउँको भन्ने शीर्षक हाल्लाइछ उनले आज। बहुत बहुत धन्यवाद छ अमरबहादुर चन्दजीलाई। ड्याली ढल्यो धानको बालो, कन्सी ढल्यो साउको, रक्षा गर्या महामाटी मै बसन्या गाउँको। सुन्दर गाउँमा जन्म भयो, सबै छन् हाँसेका, अड्म पड्म ऐँचो पैँचो मिलेर बसेका। दुई दिनको जीवनमा जन गर्या झगडा, डडेलधुरा जिल्लाको सुन्दर गाउँ हजुर कुनका। जाँत गोरा मेला पर्व मिलजुली मनाउन्या, सहभागी सबै भई हाँसखेली रमाउन्या। कति निको तीर्थ हजुर, कति निको संस्कार, कति निका मेला पर्व, कति निका काजबार। हरियाली डाँडाकाँडा, हरियाली वन, सुन्दर गाउँमा जन्म भयो, हाँसेको छ मन। खान्या त एकै पेट हो, खाना टन्न खाउँ, स्वर्ग भन्ना प्यारो लाग्गो कुनकाको गाउँ। दुई दिनका जीवनमा हाँसखेली रमाउनु, सानातिना कुरामा मन नाइ हो हम दुखाउनु, सानातिना कुरामा मन नाइ हो दुखाउनु। अमरबहादुर चन्दजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कुन्काका संगी हुन् धेक्या उन। आफ्ना गाउँको उनले परिचय दिइरहेछ धेक्या देउडा गीतका माध्यमबठे। पक्का लगै संग्यौ, हमरी भाषा संस्कृतिले संरक्षण भइगयो, हमरा गाउँठाउँका धेक्या रीतिरिवाज, गाउँठाउँको परम्परा चालचलनलै धेक्या झल्किगयो भण्या यो बहुत निको रे निको पक्ष हो धेक्या। क्याकि देउडा गीतको संरक्षण भ्यो धेक्या, संस्कृतिमा टेवा पुग्यो, गाउँठाउँको उत्थान भ्यो, गाउँठाउँको प्रचार भ्यो त तैमा लै टेवा पुग्यो। तस्याइ मान्समा देउडा गीत लेख्या धेक्या एक बानीको विकास भयो त हमले यसलाई बहुत धेक्या निको पक्ष मान्नु पड्या हुन्छ। तम सबै सबैलाई निम्तो चाहा आस्या 9868795255 का बाटा रे। यै बेला कोइ संगी आइर्यान पुइ हाँ, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे? पछिणा पछिणा झौ त लग्गा छ यो बोली रे।
म भागेश्वर काँडेबठे विश्राम बार बोल्लार्यो दादा।
निका छौ ब विश्रामजी?
हजुर दादा, निकाइ छौ, तम छौ निका?
हम लगै ठिकठाकै छौँ, गेदा मेदा बुढिया सब ठिकठाकै छन् ब?
सब ठिकै छन् दादा, तमरा मेलौली परिवार छन् ब निका?
सब ठिकठाकै छन् विश्रामजी। क्याद्दा छौ तम यै बेला, खानपिनी खाया हो कि?
दादा, तमरो हमरो कार्यक्रम सुनिबरे बसिरह्यो अहिले।
कठै कठ, तमरो हमरो कार्यक्रम सप्पैको हो धेक्या।
हजुर दादा, खाना खाया दादा?
खानापिना त अब तमैसित कुरडीकानी जोडबरे खाउँला भन्ने सोचिरहौँ धेक्या।
हजुर दादा।
गेदामेदा के दर्यान भयो यै बेला?
कोही किताब पढ्दार्यान दादा, कोही अब दाल चुहाको चाह साह बनाउनार्यान दादा।
कठै कठ, कोही कोही गेदा पाज लै गद्दर्यान धेक्या तमनी?
दुवै छन् दादा, दुई इन्डिया छन्, दुवै छन् घररी।
लौ पो लौ, बहुत खुसी लाग्यो विश्रामजी, कार्यक्रममा आया रे, अब कोसेलो दियो पुइ, हाँ।
हजुर दादा, ल एकै गीत गाउन, हाँ। यी बल बल बाती बालिरहेछु, बल बल बाती बालिरहेछु, पानसिका कुमाइमा, सुपानसिका कुमाइमा। यी वर्ष गया विपतैमा, वर्ष गया विपतैमा। विपतैमा सुदिन गया रुनाइमा, सुदिन गया रुनाइमा। यी बाटामा कापलकी डाली, बाटैमा कापलकी डाली। डाली सुनिराइदे रे कान्छु, सुनिराइदे रे कान्छु। कान्छु सुबिदा देरु मानवादी। माया देरु मानवादी, सुबिदाइ देरे जान्छु। हजुर दादा।
बहुत बहुत धन्यवाद छ विश्रामजी, आउना दिनमा आस्या माया जन मार्या, अहिले छुट्टिनौ पुइ।
नमस्कार दादा।
लौ पो नमस्कार। यै बेला विश्रामजी आइरथ्या, कुरडीकानी जोडेर देउडा गीत सुनाइबर गया। तपेन्द्र सिंह धनाटीजीका देउडा गीत वाचन गद्दो पो तमरा माझमा धेक्या देउडा गीत सुनाउला। उनरो घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेरा हो। यो गौण्या रुबसकी खात भन्ने शीर्षक हाल्लाइ छ। घुइला घुइला वचनले दीपक दाइका त्यार, तमरा गलाकी बलाई मेरो नमस्कार। सुदूरकी संस्कृतिलाई सजाइराइछा सजाई, चालचलन बोली भाषा बचाइराइछा बचाई। हिराको सिमरिख लाउँकी सुनका हारलाई, ढोक सलाम गर्या मैले गौण्याका नामलाई। यो गौण्या छ कठै साइबौ रुबसकी खात, सभ्यताको निको कुरा झल्को लाग्दी बात। हुड्क्यौली छलिया नाच गुदर कन्या दाइन, कबै सोराइ लाग्दी बात कबै भेउडा आइन। लाल झाडी मयूर नाच्यो बडा इलमले, लाइहाल्यो हृदय घाम यै गौण्या भेटले। माल पहाड हिमालमा झल्किजा झल्किजा, गौण्या भेटकी जुन कठै संसारै टल्किजा। हिमालको डाँफ्या चढो तेरो गीत गाउनो छ, पहाडको न्याउलो चढो मितेरी लाउनो छ, पहाडको न्याउलो चढो मितेरी लाउनो छ। कठै कठ यो गौण्या रुबसकी खात भन्ने धेक्या उनले शीर्षक हालिबर देउडा गीत लेखिराइथ्यो। यो गौण्या छ कठै साइबौ रुबसकी खात, सभ्यताको निको कुरा झल्को लाग्दी बात भणिबर न्यारा देउडा गीत लेखिराइथ्यो तपेन्द्र सिंह धनाटीजीले। उन धेक्या बैतडी जिल्लाका शिवनाथ गाउँपालिका 5 डोसेराका मित्तुर हुन्। बहुत बहुत धन्यवाद छ। निको कोसेलो पठाइराइथ्यो, बहुत स्वादी भयो। तमले लै स्वादी मन्या हुनौ भन्ने हामीले आशा विश्वास गरिराइछ रे। कार्यक्रमलाई प्रायोजन गरिराइछ मेलौली सुनचाँदी गहना पसल। यो पञ्चेश्वर 3 कुलाउमा रे शिवनाथ 6 सुल्लेखानमा लै छ। सेवा गद्द्या मौका दिया संग्यौ। अब तमरा माझमा एक निको रे नानो देउडा गीत सुणनौ हाँ। यही देउडा गीत सुण, थोडा बेरमा आउँला, रेडियो छाडी काइँ जन गया।
हजुर, हजुर, झमक्क झमक्क रात पडिगई झमक्क, रूपा तम्रै मायाले धेक्या, कसैका मायाले, कसैका केही, कसैका केही रे जुन डुब्यो त साँझ पड्यो धेक्या। इसोइ छ यो बसाइमिन्जाको बेला हो, सुख दुःखकी कुरडीकानी, माया प्रेमकी कुरडीकानी, हाँसो ठट्टाकी कुरडीकानी, संस्कृति बचुने कुरडीकानी, कुरडीकानी कति हो कति हो धेक्या, इसै कुरडीकानी हुन्छ बसाइमिन्जा। जे होस्, तमरो जो यो माया छ, ममता, साथ सहयोगले धेक्या यो अवस्था आइरहेछ। यो बहुत सराहनीय छ, बहुत प्यारो छ, बहुत निको छ, बहुतैको हम धेक्या मूल्याङ्कन लै गद्दौँ, बहुत तमलाई धन्यवाद लगै दिनौँ। जो यो तमरो माया छ, ममता छ, निरन्तर मिल्यो भन्ने हामीले आशा विश्वास गरिरहेछ। पक्का लगै संगी धेक्या दिनका दिन देउडा सर्जक जोडिन रह्यान, बहुत ठुल्ठुला देउडा सर्जक हमसित जोडिन रह्यान। यो लगै धेक्या हामीले राम्रो पक्षलाई लिबर बहुत हौसला मिल्ला छ। तस्याइ प्रत्यक्ष भेटबर हो कि कन्जाइ कुरडीकानी हो कि फेसबुकमा, फोनमा धेक्या कसै ता खबर पठाइबर हो कि बहुत निका सल्लाह सुझाव दिन्छ, एक हौसला प्रदान गरन्छ त मन यति खुसीले गदगद होइरहन्छ कि छाडा बोझो पाकी मिन्जा हुन्छ, अब गदगद है उसो होइरहन्छ संगी धेक्या। तमरी माया ममताले धेक्या याइकी एक प्रकारको हौसला प्रदान गरन्छ, बहुत निको छ भनिदिन्छ धेक्या। हुनाइ त केही केही कुरा कमी लै छन् धेक्या, केही केही कुरा कमी भया महसुस हामीले गरिरहेछ। तब लगै प्रयास हो धेक्या, यो एक प्रयासले सफलता हासिल गरिरहेछ, प्रयासले एक उच्च बिन्दुलाई धेक्या कायम गरिरहेछ भण्या यही ठुलो प्रयास सफल हुन अरू केही नै चाहिन हमलाई। तमरो माया ममता भ्याले पक्का लगै हुन्छ। मैले भण्या धेक्या, तमले जो सल्लाह सुझाव दिन्छ, जो हौसला दिन्छ, तैले मन यति खुसी हुन्छ, यति गदगद हुन्छ कि उयो भोजो पाके मिन्जा धेक्या जसो गदगद हुन्छ भए तसो हुन्छ संगी मेरा तरे। अब कुरडीकानी जोड्याउँ, समय कम कम छ धेक्या। हुनाइ त 40, 42, 45 मिनट भनेका बहुत समय हो धेक्या, बहुत हो रे। यही गाउन्या भेटमा आउन्जनी त पल्ला खण्डबठे धेक्या नरेशजी हात हल्का हाल्लान, हजुर सकिनो कार्यक्रम बीबी सोला पार पुग्या भन्नान धेक्या। समय जट्टै कस्या सकिनो भन्ने लागन्छ। क्याकि तमप्रतिको माया, ममता, साथ सहयोग हमरो तमरो जो मिल्दैछ, यैले धेक्या यो समय गएको केही पत्ता नै चल्लो, केही थाहै नाइ हुनो। तै हिसाबले तमरो माया ममता निरन्तर दिने हो भन्ने आशा विश्वास गरिराख्या मैले रे। यही बेला कोही संगी आइरहन पुइ हाँ। नमस्कार हजुर।
हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या अब कहाँबठे?
ए, परशुरामबठे पुग्या, गौरी भट्ट।
गौरी भट्ट परशुराम भित्री मधेसबठे पुग्या धेक्या।
हजुर, हजुर, भित्री मधेसबठे पुग्या।
निका छौ ब गौरीजी?
हम त सब निकाइ छौँ। मेलौलीकी परिवार सब निकाइ होला धेक्या।
हम सब ठिकठाकै छौँ, पुरै पल्ली कबब कबब धेक्या, एकै बेर धेकिन जा भैत्या धेक्या, झल्याक्क जुल्लको त भैतर हरना तम तरे केइ मार्या अब माया?
अब तसी होइजान्छ अडबड, दिनभरि काममै थौरया हुना, त प्रयास त गर्रन धेक्या, अब कति आउनान कबै पालै नि पुग्दु धेक्या, अब तुगडे तुगडेमा।
कठै कठै पक्का लगै। और पै तमरतिर गर्म कति छ, रोपाइँ सोपाइँको अवस्था के छ, सकिनो हो कि कसो छ ब?
अब रोपाइँ कुलो लाग्दी ठौर त सब सकिग्यो, अब कुलो नलाग्दै ठौर अब अत्याल अत्याल आगासो पानी लाग्दा छ, अत्याल अत्याल सुरु होइरहेछ। अब गरम त आज पानी लाग्यो हो रे, केन हो रे, उति ठन्डै होइरहेछ।
जे होस् ज्याल गर्मी उति नाइ थिन धेक्या।
हजुर, मेलौलीतिर के छ?
यैतिर लै तसो छ धेक्या, यैतिर अब मेलौलीमा रोपाइँ नभ्या लगै तलतिर मलतिर रोपाइँ हुन्छ, रोपाइँ सकिग्यो, गोगा धेक्या चोरी बाली आउना छे। गर्म छ कलाइ मिन्जा गर्म छ, बसा बिहान थोक्को थोक्कै गर्म हुन्छ, उति खास नाइ हुनु धेक्या।
हजुर, हजुर।
मालतिर मच्छर हुन्थ्या, भित्री मधेसतिर मच्छर हुनान बनाइ?
हुनाइ छन् नान बडा, यहाँ लै मधेसबाटै पुग्दैन नान नान।
कठै कठै अब मधेसबाट यी पहाड धेक्या दुनियाँभरका कुण्डलका हिसाबले मच्छर पुग्या त भित्री मधेस त वल्लो पल्लो भितर भिर पुग्या भे धेक्या।
पहाडबाटै आउने भ्या, मधेसबाटै आउने भ्या, बिचैमी भेटिग्या पुग्नु।
एक धेक्या हमरा कोटीगाउँका संगी से उनले भन्थ्या कि जो यिनलाई टिकट दिनो, जो यिनलाई तलब दिनो, मजाले औनान ड्युटी बजाएर खान भन्थे धेक्या मच्छरनलाई।
बडा गाना बजाएर, गीत बजाएर राख्दान।
पक्का लगै धेक्या।
मच्छर गीत सुन्नाइ बहार।
पक्का लगै धेक्या, बसाइ मिन्जा मजाले कानमनी यहाँ गीत सित सुनाइग्या, ड्युटी प्योर ड्युटी गर्दान धेक्या, खास ड्युटी उटी अब कुण्डलका हिसाबले उनान त टिकट लै जो दिनो हो, जस्या लुनान ड्राइभर लै भन्नान धेक्या।
सियालाई कानमै लिड लगाइबर गाना सुन्या जो हेरन्थे, तलुवा मच्छर भन्किरहना।
पक्का लगै बहुत खुसी लाग्यो धेक्या, कार्यक्रमको समय नान्नानो छ पुइ गौरीजी रे, अब सुखा दुखा त उना दिनमा नै हुनै रोलो रे, अब कोसेलो दियो पुइ, हाँ।
लौ पुइ थाक्यो, फोन लाग्दियो नाइ भणिबर सोचिरहेको थियौँ, थाक्दी बार लाग्यो, अब एक प्रयास गर्दा हो।
लौ सुरु गर पुइ।
ए चौपट्टै चोकिलो रहेछ सुन्तलीको फेसो, भुट्या होइ कि सुन्याको है, केही पाएन उमेसो। ए चौपट्टै चोकिलो रहेछ सुन्तलीको फेसो, भुट्या होइ कि सुन्याको है, केही पाएन उमेसो। ए ठट्टै दिउँसो सुती सुती सैना पोदकी के, ए ठट्टै दिउँसो सुती सुती सैना पोदकी के, म तेरी कहिल्यै हुन्या छैन राखुला लेखी के, ए बड्डा म तेरी कहिल्यै हुन्या छैन राखुला लेखी के।
हजुर, आज यति हो, झिक्कै अब दोस्रो दिन भन्ला।
लौ लौ, बहुत बहुत धन्यवाद छ गौरीजी। माया जन मार्या यही गौण्याभेटको बाटो जन भुल्या धेक्या।
हजुर, माया मार्याले त एक दिन लै सुन्नु बिसर्याले त आज के बोल्यौ, के बोल्यौ भन्नुहुन्छ रे।
तबै त पारे धेक्या, मालका धेक्या, फोकटका धेक्या, यिन मच्छर त उनान भण्या, तम अब भित्री मधेसबठे गौण्याभेटमा दिनादिन स्यामन कि छ रे अब?
हजुर, अब हाम्रो संस्कृति झल्किरहन्छ, यो निका निका गीत गाउनान, बहुत संगी आइरहनान, एक जम्का भेट भइरहन्छ रे। अब मच्छर फिरी आउनान भने अब नआउने चाहन्छु यो। माया छ, ममता छ, साथ सहयोग छ हाम्रो।
पक्का लगै लौ, बहुत बहुत धन्यवाद छ। लौ पुइ अब निकर सिया निका सुना होइजाउन, तमलाई छुट्टिनौ पुइ।
ल पुइ, तम लगायत सबै रेडियो सुनेर बस्या सबैलाई निका सुइना होइजाउँ, निकर सिया भन्न छुट्टिनौ, नमस्कार।
लौ नमस्कार। यै बेला गौरीजी भित्री मधेस परशुराम बठे आइरथ्या, कुरडीकानी जोडेर देउडा गीत सुनाइबर गया। सुनिता चन्दजीका देउडा गीत छन्, मेलौली नगरपालिका 7 गाउँकोटका संगी गौरी बहिनीकी कोसेलो भन्लाइ छ। नेपालमा नोकरी छैन, पडी गयो कर्ज, कतिमा स्कुल जुन्छा, कति भया वर्ष। वारी गाउँकोट पारी बसेडी, बीचमा पचकोरा, घरबारी भयाकी हुँ म, एक छोरा, एक छोरी, एक छोरा। हातमा दवाज बोकी, पाटीमा लेखन, स्कुलका कोठा मैले नाइ पया धेकन। कालीगंगाइनी बगी आयो कालचिउरीको पात, सवालका जवाफ दिया बहुतै धन्यवाद। गौण्याभेटमा मेरो लगै रैबार लैजा मौरे, तोइ पन हौसियै रैछै प्यारी बैनी गौरे। जतिकी सम्धिनी हुन उतिका सम्धि नाइ, मै पन हौसिया भया तम पनि कम्ती नाइ भणबर देउडा गीत लेखिराइछ। सुनिता चन्दजीले गौरी दयालजीकी लेखा पठाएको यो कोसेलो हो, बहुत बहुत धन्यवाद छ। तसै गोरख दमाईजीका देउडा गीत छन्, मेलौली नगरपालिका 6 गाजरीका संगी हुन। कोटी गाउँका जगनराम लोहारजीका सवालका जवाफ पठाइरहेथ्यो। उनले धेक्या अधाइ सवाल सुणाइरहेछ, जति सवाल सुणलाइथ्यो उत्तिका जवाफ पठाइरहेछ। नरेशजीलाई सम्झना छ, दीपकजीलाई माया, आजभोल नाइ आउना लक्ष्मण तन्त त जाँ गया। मुइ घरलाई ढिला पुग्या, अधा मात्रै सुण्या, सुण्याका सवाल मध्ये जण्या मात्र भण्या। गलत भया माफ गर्या मेरा हात बटा, जौतिल हुन कसौ हजुर अन्नमाइका जेठा। देवता मध्येका जेठा हुन भागेश्वर, छया गर्या दुनियाँका प्रभु परमेश्वर। तीर्थमाइका जेठा हुन कठै भागरथी, तमरी अपार छ प्रभु बयान गरौँ कति। वृक्ष मध्येका जेठा बडपिपल हुन, गलत भया बतया तम दुःख माण्या जन। फूल मध्येका जेठा फूल तोडो प्याउली मान्नाउ, साँची झुटी जी हुने हो मै त इसोइ जन्नाउ। चार मध्ये जेठो चडो कफु चडो हो कि, देउडा खेल्लौ देउडा लेखौ देउडाइको भोगी। तति हुन सुण्याका मैले तमरा सवाल, अतुपुरी विद्या हुन्या जिएडीको काल भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई। पल्ला खण्ड नरेशजी छन् धेक्या, आज ज्याक छन् संग्यौ, एकदम धेक्या मुस्कान दिनर्यान, हँस्याका हँस्याइ छन्, जि छ खुसियाली अब कार्यक्रमै सकिन पतिर सोध्नु पड्यो, हँस्याका हँस्याइ छन् धेक्या। जे होस् उनीहरू साथ सहयोग माया ममता धेक्या बहुत छ। क्याकि हमरो बोलेको अनलाइनबठे फेसबुक युट्युब धेक्या रेडियोबठे काँ काँ पुगाएर खान धेक्या, उन त बहुत सिपालु मान्स, काँ काँ ब कै दुनियाँ पुगाइदिनान् धेक्या। तै हिसाबले उनीहरू बहुत बहुत साथ सहयोग छ। रोहित राम पार्कीजीका देउडा गीत छन्, शिवनाथ गाउँपालिका 6 डाँडाकोट उनीहरू घर हो। अल्का रुख न्याउली चढी चैथ काफल पाके, दुई चार गीत भणिहाल्लौ सम्झनाका लागि। हातभरि सिसाको चुणी गिलट गिलट, साथीको सम्झना आउँछ मिनट मिनट। घाँस काट्न हात काटियो औँलीमा रगत, भेट होइजाले मेरा सँग्यौ मौकाले बगत। तल्ला चौकी मल्ला चौकी चामल फल्ला छौ कि, मेरा जति तम साथीन माया मान्ना छौ कि भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ उनलाई, भौत निका देउडा गीतकी लेखा रोहित राम पार्कीजीलाई, शिवनाथ गाउँपालिका 6 डाँडाकोटका धेक्या संगी हुन्। अब छुट्टिना उहाँ, समय सकिगयो भन्ना छन् पल्ला खण्डबटी, क्याकि हामी त्यही उठ्या त हुन्छ ठिक्क बीबीसीवाला आया बस्यारे उठी धेक्या आफ्नी कुरडी कानुनलाई भणबर जिन्यान। तै हिसाबले छुट्टिनु पड्डे हुन्छ। पारे परपर पनि धेकिन धेक्या तसाइ झोपडा टोपी हालिभरि मजाले धेक्या पिठुनी थैला गुदडा के के छन् उनीहरू, तै हिसाबले छुट्टिनु पड्डे हुन्छ रे। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, शिवनाथ गाउँपालिका 6 सुल्लेखानमा लै छ। सेवा गद्दे मौका दिया। गीत पठाउने सबैलाई धन्यवाद छ। बाँकी देउडा गीत आउना दिनमा वाचन गर्ला। फोन गद्दे सबैलाई धन्यवाद। बाँकी सँगीसित आउना दिनमा धेक्या कुरडीकानी जोड्ला। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाइ रह्या, सल्लाह सुझावलाई आत्मसात पक्का लगै मुइ गर्लो। तस्याइ रेडियोलाई कार्यक्रमलाई जै माध्यमबठे जाँबठे सुन्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। निकर खया निकर सिया निका सुइना हुइजान भन्नौ रे निको देउडा गीत तमरा माझमा छाडबर पल्ला खण्डका संगी नरेश नायकजीसितै मुइ लगै छुट्टिनौ। लौ पुइ नमस्कार।
मैना अबोला भया यी कपडा धोली कि, बोल मैना बोल तु मेरी होली कि।
क्या मैना अबोला भया यी कपडा धोली कि, बोल मैना बोल तु मेरी होली कि।
कैको होइ बिरानो प्रीति यी कपडा धोली कि, आइजा मेरी कोल तु मेरी होली कि।
कैको होइ बिरानो पिरती यी कपडा धोली कि, आइजा मेरी कोल तु मेरी होली कि।
कैको होइ बिरानो प्रीति यी कपडा धोली कि, आइजा मेरी कोल तु मेरी